के ल्यायो सब्जीहरू?
सब्जी ल्याएर 100 रुपियाँ दिएर आइज।
खोइ सब्जी?
निस्किहालेछ कमान।
यति मात्रै सब्जी?
अब के गर्नु?
ओइ प्रिया, आमाले छैन कमान अरे।
होइन, सब्जी छ, के लिनु छ हेर्दा हुन्छ। म त्यो च्याउ र यो लिएको काँक्रा।
त्यो देखा त। Oh my God, the chair looks so good. अनि अझ काँक्रा कसरी किलो?
कुनै
काँक्रा कसरी किलो सोध्नु त?
50 रुपियाँ मात्रै।
कति भन्यो?
50 रुपियाँ के? 50।
50 रुपियाँ किलो।
50 रुपियाँ।
यो कतिको ल्याएको तैँले यो?
20 रुपियाँको।
20 रुपियाँ।
20 रुपियाँको?
लान्छस् घरमा?
अझै 20 रुपियाँको ल्याएन त।
अझै 20 रुपियाँ
किन बेसी?
म त खान्छु नि त काँक्रा त, अरू केही छैन सब्जी खाने, अब के गर्नु?
राम्रो देऊ है भाइ।
लिनु, एकदम मजा।
अनि किन यस्तो त दिनुपर्छ त?
लिनु न त, पार्टी गर्न पाइन्छ त।
म पार्टी गर्छु, म पार्टी गर्छु।
लिनु। आप लीजिए ना, कितना चाहिए आपको?
हम तो सब लेंगे, झोला भरि।
हाँ, लीजिए।
झोलाभरि लेंगे अरे मान्छे।
कस्तो मान्छे छिट्याएको त्यस्तै काँक्रा पनि दिँदा हुन्छ?
यस्तो नआउनु न आन्टी।
हामी कस्तो छौँ हेर्नु त। बुढो भइसक्यो।
त बुढो, तपाईँ बुढो भइसक्यो, बुढो काँक्रा लिनु त्यसो भए।
त्यही भएर बुढो
भयो होला हौ, दुइटा आमा यहाँ पनि छन् नै।
अनि 100 रुपियाँ चाहिँ कसरी भयो ब्रो?
अनि यो 20 रुपियाँ भएन अन्त?
20 20 40, अरू?
यो 80 रुपियाँ।
40 रुपियाँको लिँदा भइहाल्यो त भनेको।
अन्त why set 100?
लानु न भयो त, लानु न
अरे यो के हो?
यति
हजुर, लानु न।
कति त हजुर?
बजेट बेसी भएर 120 मात्रै भएको छ।
ए हजुर, तपाईँ त किन
अघि के भन्छ, उयो छ, सुटुनी छ।
100 रुपियाँ भएको छ रहेछ।
सुटुनी चाहिँ बारीमा फलेको छैन हजुर।
सुटुनी कसरी?
कोडी खाने नानी?
10 रुपियाँ।
ए हिजो त खाएको बोडी हौ अहिले।
होइन, आलु, प्याज, टमाटर, खोर्सानी सबै छ होइन? अब घरि घरि
3 आउँछ मिला।
के आलु खाने बुढीहरूले?
ए एकछिन, गाजर
देखो एकदम वो करके ले जाओ।
सबै गाजर त
ए बाबु, उधर करके ले जा, ले जा, उधर करके ले जा।
के गर्नु, मेरो आमाले मलाई फुच्याएर आजकल हेप्नु थालेछ नि है, म देख्दैछु।
कहाँ म 25 तारिकसम्म त हेप्दै हेप्दिनँ नि।
ले त किन लाने?
अच्छा, कस्तो कस्तो खालको उयो रहेछ हौ क्यारेट पनि है।
15 रुपियाँ किन दियो,
बाँच्यो एकछिन तेरिका।
स्याड होला, आज स्यालेड खानु पऱ्यो हौ।
बिचरा उसको बारीबाट
निम्बु छ? निम्बु घरमा छ निम्बु?
अँ, छ त।
भयो।
आधा करो न, 300 ग्राम ढाकी।
लु सब्जी फ्रेस फ्रेस।
300 ग्राम। हाँ, 300 रुपियाँ कमी है, 300 रुपियाँ।
आम्मा।
डेलीको डेली।
सो गाइज, यहाँ चाहिँ म अहिले घरमा छु। अन्त यहाँ चाहिँ कम्प्लेन छ मेरो सेकेन्ड सिस्टरकोबाट कि आमाले यति बिघ्न काम गर्छ, उहाँ न पुगिहालेछ। त्यस्तो डरलाग्दो सफा त गर्नु पर्ने थिएन त।
किन
अहिलेसम्म गऱ्यो भने त एकछिन पिङ्की बसेर मैला भइहाल्छ।
धुलो छ भनेर, धुलो छ नि त, पस्छ नि त।
हाँ? होइन हौ, तपाईँलाई यो रेस्ट भनेको याद छ? रेस्ट भनेको के हो याद छ मिनिङ?
बिसाउनु भनेको होला नि, बिसाउनु।
हाँ? अन्त बिसाउनु नि त, अन्त किन नबिसाएको?
बिसाएर अघि कति बिसाएर त फेरि एक दिन सुतेर पनि उठेको।
काम कहाँ?
ल है ल, कसैलाई भन्दै तिमीहरू नै आफै भन्छ, मैले त भनेकै छुइनँ।
गाइस, हाम्रो चाहिँ घरमा यसकै हल्ला हुन्छ यहाँ जहिले यस्तो हल्ला।
यही बेसी कराउँछ हौ म त यसले
अनि तपाईँ पनि अन्त ढाड दुख्यो यो दुख्यो भन्छ, कति काम गर्छ, चुप लागेर बस्नु न अन्त।
होइन हौ, च्यादर उयो के अरे झारेको बेलामा नि भनेर चाहिँ यता पनि सफा गरिदिन्छु एकैचोटि भनेको, एकै मिनटको काम छ, कति हल्ला गर्छ।
त्यो चादर मिलेको चादर चाहिँ किन
होइन, मान्छेले बिहान गर्छ, 3 बजी उठेर गर्छ, 3 बजी उठेर पनि उसको काम खतम हुँदैन।
चादर हेर्नु
अब सोच्न अब के हो? अनि जिउलाई रेस्ट चाहिँ कति राति सुत्ने बेलामा मात्रै जिउलाई रेस्ट।
त्यो पनि सुत्दैन बिहान 3 बजी।
अनि बिहान 3 बजी, अनि त्यहाँदेखिको ढाड दुख्यो, चाक दुख्यो, के दुख्यो, अबदेखि नभन्नु है, सुत्दै अल्छी लाग्नु थालेको छ मलाई त अब।
ए हो त, चाक दुखे त कहिल्यै भन्दिनँ है।
के अरे
चाक दुखे चाहिँ मैले कहिल्यै भनेको छुइनँ है।
गाइज,
अघि यिनीहरू नउठ्दासम्म कस्तो गाइस, कोही हल्ला थिएन मेरो घरमा, यिनीहरू उठेर हल्ला।
ओ हाम्रो घरमा चाहिँ नि यस्तै हुन्छ जहिले पनि। I don't know कतिजनाको घरमा यस्तो हुन्छ होला। अब रेस्ट त गर्दै गर्दैन यार, पता नि के हो, किन हातमा के हुन्छ के हुन्छ त गड नोज गाइज।
होइन हो, मैले भनेको ए अहिले च्यादर यो निकालेर उयो गरेको बेलामा यति पनि पुसिदिउँ हाल्नु भनेर सोचेको कि हल्ला।
अहिले फेरि एकछिनमा सुतेर मैला गरिरहन्छ।
होइन, मैले गरेको भए मैले यो
गाइज तपाईँहरूलाई याद छैन, आमाहरूसँग बहस गर्नु भनेको कुरा त्यो ढुङ्गामा टाउको ठोकाउनु मात्रै हो।
अब यस्तो के
बस्नु न त्यहाँदेखि भोलि गर्नु।
3 बजी उठेर सबै काम गरिसकेको बादमा फेरि काम गर्नु थाल्यो।
ए भगवान्, यसलाई त
त्यो गाइज, अहिले चाहिँ म घरमा आएको छु, तपाईँहरूलाई याद छ होइन? So every day is the same यहाँनिर मेरो घरमा।
होइन, तँ अहिले उठेको हो क्या होइन पिङ्की भन्दा?
को अहिले चाहिँ कहाँ उठ्यो हौ?
हो ल, कति बेला उठेस्?
1 घन्टा भएन क्या उठेको?
अब एक घन्टामा मैले यहाँ सफा गर्नु आएको छु र।
अन्त बस्नु नि त, अन्त किन सफा गर्नु पर्यो अहिले भन्ने कुरा हो।
होइन हौ, यति भइगयो नि, अब च्यादर पोस्टिदिन्छु भयो।
म कफी पिक्दैछु, कफीमा लाग्छ धुलो।
ए म यहाँ छु, तेरो कफी भरे कहाँ छ?
उहाँले फेरि चस्मा झरिसक्यो, तर पनि छैन यो बोजूलाई चाहिँ म त केही भन्नु सक्दिनँ।
होइन न, त्यो रुममा न हावा पस्छ न त्यो रुममा केही पस्छ।
सो गाइज, यहाँ चाहिँ मेरो ब्रेकफास्ट, कफी, मटर, रोटी चाहिँ खतम भयो है।
पसिनै।
सो गाइज, यहाँ छ मेरो आमा मुन्ना तामाङ होइन, उसको कुरा सुन्नु है तपाईँले।
यहाँ घरमा मैले अस्ति ल्याएको थिएँ दुईवटा बेडसिट होइन, अन्त त्यो बेडसिट चाहिँ ओछ्याउँदैन, तर उसलाई बेडसिट किन्नु मन छ तर ओछ्याउँदैन। नओछ्याएको कारण चाहिँ के हो भन्नु त?
नओछ्याएको कारण चाहिँ अब
स्पेसल दिन हुनु पऱ्यो अरे च्यादर ओछ्याउनु पनि किन स्पेसल दिन?
अन्त के हो, अन्त अहिले कोही आउनु छैन, कोही आउँछ त के घरकै मान्छे त छ भनेर हो।
अन्त त्यो च्यादर त घरकै मान्छेको लागि नि त किनेको हो नि त, कसको लागि?
अनि अहिले छ नि त घरको मान्छेको लागि छ नि त।
हाँ छ त, यहाँ दुलो परिरहेको छ गाइस, यो च्यादर दुलो परिरहेको छ, तर यो दुलो परेको च्यादर उसले ओछ्याउँछ तर त्यो नयाँ च्यादर ओछ्याउँदैन। अब स्पेसल दिन खोजेको अरे, अब त्यो स्पेसल दिन कहिले आउने प्रभु?
खै दुलो खान्छ, खै दुलो
मैले त्यो दुलो देखेँ, तपाईँ त्यो दुलो त्यहाँ लुकाएँ। आमा मलाई झुट नबोल्नु ल, झुट नबोल्नु।
अन्त यहाँभित्र पसिहाल्छ।
ओइ प्रियङ्का, त्यो पिङ्क कलरको छ नि च्यादर, त्यसमा दुलो परिरहेको छ बुझिस्? अँ अहिले मलाई भन्छ कहाँ दुलो पऱ्यो भन्दैछ होइन। अन्त गाइस यहाँ चाहिँ छ हाम्रो आजको लन्च चाहिँ हाम्रो कालो दाल छ है। हो पाकेन रहेछ यो सिटीलाई पनि यो बनाउनु पर्ने होला हौ, के गर्नुपर्ने हौ?
बनाउनै पर्छ।
तपाईँहरूको घरमा पनि यस्तै हुन्छ गाइस, एउटा चादर ओछ्याउनु लागि पनि उसलाई स्पेसल दिन चाहिन्छ अरे। बाप्रे बाप्रे, यस्तो पनि हुन्छ?
तँ अघि कस्तो चारमा म सुतेको थिइस्? ओ धुलै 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 निन्द्रा लागेको हो पुरा पर्फ्युम लगाएर त एकदमै गनमा गनाएको त मन पर्दैन आमाले बेसी जिउ सुमसुमाउँछ मैला होला भन्छ भरे त नि मैलामा त उही नै बसिरहेको हुन्छ।
कतै नभएको सफी।
गएर कति सफा अब सुत्दा कति न्यानो भएन।
Thank you, thank you Munu, thank you Munu.
यही चादरलाई पनि अहिले म मिलाएर सुत्दाखेरि राम्रो भएन।
पसिनै पसिना भइसक्यो बोजू होइन। ला हौ कस्तो सानोमा हामीलाई यसरी हान्थ्यो नि।
के भएछ अरे? पाकेन, पानी हाल्नु फेरि उमाल्नु राख्छु।
हाम्रो प्रियङ्का पनि वाक्कै भइसक्यो, उसलाई के भन्छ बसेर बस्नु भन्दा भन्दा, तर ऊ बस्दैन, छोड नगर्नु।
लु अब लु यी
अब सुत्यो भने पनि फेरि यस्तै बनाइहाल्छ होइन एक मिनटमै।
बनाओस् अब त।
फेरि आउँछ, फेरि फेरि आएर बनाउने।
अँ बनाउँदै 2-3 दिन भएको थियो नि त टक्क त्यो।
पसिना होइन, पसिना।
पसिना हेर्न ऊ होइन, ऊ एकैछिन बोजूलाई पसिना आउँछ फेरि। अनि त्यो उत्र न हौ, उत्र। आम्मामा गाइस,
होइन हौ, यता सिउरिदियो भने फेरि यता
मान्छेहरूलाई यस्तो आफ्नो जिन्दगी आफ्नो हेल्थ भन्दा पनि बेसी काम लाग्दो रहेछ।
त्यही त भनेको, आम्मा मरेर जानु कहिले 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 आजकल भरोसा छैन उसलाई, त्यो घर पुसेर।
मान्छेहरू अनि काम गर काम गर भन्छ होइन अरूहरूले, उसलाई बस बस भन्दा पनि बस्दैन।
अँ त्यही त भनेको।
यी यसरी बनाइदिनु मनपर्छ नि त हौ।
उसलाई पनि कोठी पठाइदिनु पर्छ काम गर्नु।
उसलाई पनि पठाइदिनु पर्छ होला हौ।
कोठी पठाइदियो भने त कोठीको मालिकले त उसलाई साबासै दिन्छ होला, 3 बजी उठेर सबै कोठी नै सफा गरिसक्छ होला।
आम्मामामामा।
भएन यी यसरी बनाएर सुत्नु
भयो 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 भयो, जानु त पसिना भयो भयो, जाऊ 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 जाऊ।
ल बस्नु जानु।
कति हल्ला गर्छ, म त यिनीहरू हल्ला गरेको देखेर टाउको दुख्छ। तर पनि यी सुलो भइसक्यो, दुलो पक्कै दुलो।
के भयो अरे? खै कहाँ छ दुलो? अलिक ठुलो दुलो भए मात्रै किन्नु, अब अहिले पर्दैन।
जति नाम चाहिँ पिङ्की तामाङको घर, यहाँ कहाँनिर भङ्गै नि यता त्यो कता
आमा जबरजस्ती नगर्नु त, कहीँ दुलो परेको छैन।
त्यही चाहिँ यो खालको खोजेको कि अस्ति म मार्केट जाँदा खाएँ दुइटा
त्यहाँबाट चाहिँ मान्छे जुरुक्क उठेर आएर चाहिँ मलाई यहाँ टेबलको दुलो भएर एउटा त भएको छ के दुलो कहाँ परेको छ आमा? खुम्चेको।
होइन हौ, हेर त आँखा फुट्यो।
ए दुलो छैन, यहाँ आएर यहाँ आऊ, यहाँ आऊ। लु यहाँ आऊ, यहाँ पहिला यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। गाइज यो दुलो परेको, यो दुलो परेको, यो
दुलो होइन निस्किसकेको यो यी।
अँ दुलो परेको छैन, दुलो पर्नु दिनु अन्त।
ए हराम फोहोरलाई त नि त म त यी यो सबै निक्लेन यो पाक्रा उठ्यो।
अँ अँ
अब नगर्नु है, त्यो निकाली छोड्ने रहेछ।
हो नकिन्ने नकिन्दै त 200को आएन नि, 200 दुलो पैसा, दुलो पैसा
आमालाई उयो गर्नुपर्छ त, आमालाई दुलो पऱ्यो भने पऱ्यो।
200को 200 होइन, यो त ठुलो अलिक
यहाँ ए भयो त अन्त, ए प्रब्लम सल्भ।
आफ्नो आफ्नो जग्गा चाहिँ पर्छ। यो पनि त्यो के अरे यो यसरी त्यो पेपर यसो मरेकोबाट लिएको छ, अन्त 300 भन्छ, तर मैले ठुलो लिएर 500मा किनेको यो।
हाम्रो घरमा पनि त्यस्तो पिङ्कीको पनि ल्याउनु पर्छ।
ए 500को यो अब यो
अँ त्यो उनीहरूले यसो मिटर हिसाबले काटेर दिएको नि त होइन।
दिवालीमा, दिवालीमा,
अब जाँदा ओर्दा किनिदिइराखेको छ भने कम्तीमा पर्छ भनेर दिवालीमै किनेर पनि यस्तो फाटेको त ओछ्याउनु मेन जग्गामै।
दिवालीमा किन्नु। अहिले को आउँछ त मेरो घरमा यहाँ?
तँ आइस न अन्त,
म त पाहुना थोडी हो, म घरको छोरी हो।
तँ आइस। अस्ति त्यो बहिनीहरू अचानक आउनुभयो, अस्ति एकताल भिडियो बनाएर गएको उसले त हाम्रो घरको भिडियो बनाएर।
त्यहाँ त बसेन पनि त नि। ए होइन, तपाईँलाई के के चाहिएको छ? तपाईँको लिस्ट भन्नु त।
लिस बेसी छैन, च्यादर छोड्दैन, च्यादर त भइहाल्छ, च्यादर त किनिदिइहालिस्।
अँ के के चाहियो लिस्ट? अँ डाइनिङ टेबलको कपडा, सोफाको कभर, चस्मा, कुसन कभर पनि,
डाइनिङ टेबलको कपडा, सोफाको कभर, अनि त्यो कुसनको कभर, अँ त्यो किनिस् भने किन, त्यो त म किनिहाल्छु। अनि चस्मा बनाइदियो एउटा, चस्मा यहाँ झऱ्यो।
चस्मा। अँ अँ हुन्छ, जबरजस्त झारेको बुझिस्, देखिस् देखिस् देखिस्।
ल आफै आफै भने नि भिडियोमा पनि कैद छ।
अँ अन्त अरू?
चस्मा बनाइ
भयो, त्यति मात्रै रहेछ त अन्त।
चस्मा एउटा, डाइनिङ टेबलको दुईटा, सोफाको कभर,
अँ भयो त तिनवटा।
ब्याग त आफैले कबुलेको छस्, आफैले भन्ने।
ए ब्याग पनि भनेको थिएँ, चारवटा भने चारवटा। ल दसैँ आउनुभन्दा अगाडि चाहिँ पुरा हुन्छ, ठिक छ?
अनि मेरो लागि कफी एन्ड ग्रिन टी।
दिनमा तैँले 2 पिस कफी पिन्छस् नि?
अरे आजु पिको भगवान, आजु पिको।
ल तेरो पनि दसैँभन्दा अगाडि आउँछ।
ए दसैँसम्म ल, आमाको त ठिकै छ, मेरो
दसैँसम्ममा त अब यो नाति पेप्टा त झरेर फुटेपछि चाहिँ म त त्यहाँको त हेर त यहाँ यस्तो भइसक्यो। अनि यो त मेरो आँखा हो नि त हो, आँखालाई चाहिँ किन्दैन त पहिला, अरूलाई खर्च गर,
ए ल यसलाई चाहिँ अरूलाई त अरू त्यसो भए अरू सामान तिहारमा, ए दसैँभन्दा अगाडि।
तिमीहरूमा महँगो पर्छ, त्यही भएर
ए ल ल ल
दसैँ आउनु, त्यो पनि दसैँ आउनुभन्दा एक महिना अगाडि किन्नु
ल ल ल ल हुन्छ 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 ल ल हुन्छ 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 ल ल ल ल ल ओके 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 धन्यवाद।
यो आँखा चाहिँ छिटै बनाइदिइहाल्यो। आँखा चाहिँ कहिले फेरि जाँदाखेरि म पनि जाउँ कि तँसँग,
ल ल हुन्छ धन्यवाद।
पिङ्कीको नानी नभएर
के छ
पिङ्कीले भन्छ, पिङ्कीले अब फ्युचरमा अहिले बिहा गर्दैन, नानी पनि हुँदैन होइन, नानी पनि हुँदैन भन्छ होइन।
नानी पनि हुँदैन त, अब नानी यही छ।
त्यसले अब पैसा कसको लागि राख्नु भन्छ फ्युचरमा त।
एउटा छ नानी दुईटा।
पैसा अब अहिले यहाँ सबैमा इन्भेस्ट गर्दै गर अब।
हामीलाई पुरा
सो एकछिन एकछिन एकछिन। सो गाइज आज चाहिँ हाम्रो एउटा ठुलो बडे खुलासा हुँदैछ है। सो आमाको चाहिँ यहाँ पावरको चस्मा लागेको छ। अन्त त्यहाँदेखिको मैले आमालाई भने नि त, आमाले चस्मा बनाउने अरे नयाँ चस्मा। अन्त मैले भने ठिक छ आमा, चस्मा तपाईँलाई म लान्छु दोकानमा बनाइदिन्छु, तपाईँलाई जुन चाहिँ फ्रेम मनपर्छ त्यो फ्रेम किन्नु भने कि। अन्त आमाले ल अरे। अन्त आमाले यसरी होइन होइन मेरोमा पावर अलरेडी छ अरे कि। अन्त मैले भने अब पावर चेक गर्नु पऱ्यो नि दोबारा आँखाको।
गर्दैन चेक गर्नु, मैले कहाँ कहाँ भित्रबाट त्यत्रो ठुलो डक्टरले चेक गरेर आँखासम्म किन
अनि
कहिले चेक गरेको?
चेक गर्नु, अस्ति चेक गरेर ल्याएको छु,
कहिले चेक गर्यो?
अस्ति होइन, त्यो कहिले हो, त्यो अहिले होइन, कहिलेको।
त्यही नै यो लगाइराखेको छु त, किन म पावर चेक गर्नु?
होइन, तर पनि त्यो पावर पनि राख्नु, तर अहिले करेन्ट राइट नाउवाला पनि चेक गर्नु पऱ्यो नि त।
गर्दैन म, राइट नोट गर्दैन, जे छ त्यो स्याट्ट राख्छु, त्यो गर्दा
होइन, त्यो चेक नगरेको कारण चाहिँ के अरे प्रियङ्का?
चेक नगरेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ पावर अब एबिसिडीहरू हेर्नु लगाउँछ भन्नु लगाउँछ नि त, अनि उसलाई त्यही साह्रो पऱ्यो एबिसिडीहरू भन्नु लगाउँछ भनेर चाहिँ उसले।
के भयो त भन्दाखेरि चाहिँ?
भन्दा चाहिँ के भयो मैले? होइन होइन, मैले भन्दा चाहिँ के भयो, त्यो मान्छेले मेरो जिब्रो तान्छ।
होइन, अनि के भयो त अन्त? चेक गरेर त अनि अहिले कस्तो छ, पावर बेसी छ कि कम छ त्यो थाहा पाएर होइन एबिसिडी पढ्नु लगाउँछ भनेर।
होइन, मेरो पावर छ त्यसलाई किन भन्नु, म त्यहाँ चाहिँ त्यही भन्नु होइन। लु पढ्नु त पढ्नुलाई पढिदिउँला नि त, भनिदिउँला नि त नि,
भएन अन्त गर्दा भइहाल्छ नि।
तपाईँलाई आउने भइहाल्यो, तपाईँलाई पढ्नु आउँछ होइन?
आउँछ
भयो त अन्त।
अनि भएन अन्त गर्दा भइहाल्छ त, के एबिसिडी मात्रै त हो नि।
ए अरू पनि त्यहाँ, अरू पनि भन्छ नि त, एप्पल म्याङ्गोहरू पनि भन्छ।
लु भन्दैन ल त्यस्तो चाहिँ।
ए भन्दैन है प्रियङ्का?
एप्पल म्याङ्गो चाहिँ यसको चस्मा दोकान अब
यसलाई चस्मा दोकान भन्छ।
त्यहाँ
त्यत्रो ठुल्ठुलो डक्टरलाई देखाएर आएको मैले, कता एप्पल म्याङ्गो, लु एप्पल भने म एप्पल देखाएर एप्पल भन्दैछु, म्याङ्गो भने म्याङ्गो भन्दैछु।
होइन, स्पेलिङ हुन्छ APPLE एप्पल म्याङ्गो।
लु कहिले त्यसो भन्दा खालि एबिसिडी मात्रै राखेको हुन्छ, नेपालीबाट पनि राखेको हुन्छ, त्यो चाहिँ नक्सलमा छ, नेपालीबाट
नेपाली होइन इङ्ग्लिसबाट मात्रै राख्छ। ए होइन हौ, सिलगढीमा त खालि इङ्ग्लिसको हुन्छ भनेको त एप्पल म्याङ्गो।
नक्सलमा छ नि त। काँकरी भित्ताबाट पनि एबिसिडी भन्छ, नक्सल त्यो गड्डी घरको छेउमा चाहिँ नेपालीबाट पनि राखेको छ, हिन्दी यो इङ्ग्लिसबाट पनि राखेको छ।
अँ अँ
अन्त भएन अन्त त्यो एबिसिडी पढ्दा भइहाल्छ नि।
होइन हौ, त्यहाँ दोकानमा जब पावर चेक गर्छ नि त्यहाँनिर हुन्छ एप्पल बनाना म्याङ्गो क्यारेट यस्तो हुन्छ। तपाईँलाई
लु यो चाहिँ सबै बनाउटी बात छैन, अरू कहिले यत्रो डक्टरले आँखा देखाइसक्यो, तर एप्पल बनाना
पढ्नु लगाएर
नस्पति यो केही पनि हुँदैन।
भन्छ। अन्त तपाईँले त्यो एप्पल बनाना स्पेलिङ गर्नु जाने भने मात्रै त्यो हिसाबमा तपाईँको पावर चेक हुन्छ।
तँलाई भन्यो जा, म जान्दिनँ भनिदिन्छु, बेसी बोलिस् भन्छु।
अन्त चस्मा
चस्मा चस्मा मेरो मै लगेर जान्छु, यो बना न के को तेरो आइफल न केरा भनिदिन्छु।
ओके सो गाइस, जुन चाहिँ आमाले यो टेस्ट गरेको थियो पहिला, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु ल, कुन चाहिँ कहिले गरेको रहेछ भनेपछि। होइन हौ, त्यहाँ नम्बर हेरेको, डेट हेरेको, डेट कहिलेको डेट हो यो? यो त अर्डर नम्बर, अकुपेसन। आमा तपाईँको अकुपेसन के हो?
के हो अर्को पैसा?
यहाँनिर अकुपेसन सोधेको छ यहाँनिर।
मलाई के थाहा अब
त्यो अकुपेसन भन्नुपर्छ अनि मात्रै तपाईँको यो चस्मा दिन्छ नि त, बनाउँछ।
नभनिकन यहाँ भाइले बनाइसकिसक्यो, लगाइराखेको छु।
ल ओइ प्रियङ्का, प्रियङ्का,
पछाडिपट्टि पनि हेर त, पछाडि हेर, पछाडि त्यो पुरानो होला, ऊ पछाडि लेखेको छ, पछाडिको हेर, ऊ त्यो के लेखेको पछाडितिर?
ओइ प्रियङ्का, कहाँ लेखेको छ? त्यो त यहाँ लेखिराखेको छ, तपाईँको अकुपेसन भन्नुपर्छ भनेर। उल्लु,
के हो अकुपेसन चाहिँ के हो?
तपाईँ के काम गर्छ?
के काम गर्छु? झाडु पोछा गर्छु। हो त, के हो त? के अनि के काम गर्छु भने अब काम गर्नु जाँदिनँ, केही गर्दा बिहान उठ्छु, झाडु गर्छु, पोछा गर्छु, आँगन बढाल्छु, पानी भर्छु, पानी बोक्छु, पूजा गर्छु, त्यही त हो नि। के भन्नु डक्टरले त्यही सोद्धा त्यही भन्नु, खोइ उहाँ त सोधेन त्यस्तो।
कहाँ सोध्छ हौ, तपाईँलाई सोधेन उहाँ?
न कुन चाहिँ त्यसलाई नै म दुई झापड हानिदिन्छु ल आइ भनेर।
ए
कति खेप डक्टर देखाएको, कति खेप त्यत्रो ठुलो डक्टर देखाउँदा त सोध्दैन बित्था।
ए तपाईँ पनि यहाँ लेखिरहेको छ, यी यहाँ लेखिरहेको छ, यहाँ लेखिरहेको छ, यी पेपरमा लेखिरहेको छ।
यहाँकै यहीँ त्यो फुटपाटेले सोध्छ होला नि अब के गर्छ त्यही भन्छु, के गर्छ भनेर के गर्नु अब तैँले तेरो आमाले के काम गर्छ त्यही काम गर्छु भनिदिन्छु।
फुटपातेले सोध्छ ला।
म त
फेरि उसले तपाईँको आँखा राम्रो हेर्दैन नि, फेरि यस्तो बदतमिज गऱ्यो भने चाहिँ याद राख्नु नि।
होइन न म यही चस्मा लगाएर उहाँ भाइले बनाउनु देऊ भनेर पनि बनाइदिइहाल्छ। दुनियाँ जानै पर्दैन।
ए त्यही त, खोइ त अन्त यहाँनिर तपाईँको आमा 2025मा बनाएको रहेछ तपाईँले।
पोहोर बनाएको रहेछु।
ए यहाँ लेखिरहेछ तपाईँको, ए 2025मा। अन्त एक सालमा आँखाको पावर चेन्ज हुँदैन त? लाटा चेन्ज हुन्छ त अन्त के भएको हुन्छ, चेन्ज हुन्छ नि हौ। अब चेन्ज चेक गर्नुपर्छ तपाईँले चाहिँ त्यहाँ एप्पल बनानाहरू भन्नै पर्छ, तपाईँले चेक गर्नै पर्छ।
अनारस अनारस
अनारस चेक गर्नुपर्छ, नभए हुँदैन तपाईँको। ल
ए भन्नै पर्ने, भन्नै पर्छ भन्ने छैन।
त्यो चेक गरेर चाहिँ अब आमाको पनि अब यो आँखाको पनि कार्यक्रम गर्नुपर्ने रहेछ गाइज। तपाईँ कहिले जाने? मसँग जाने सिलगढी?
खै सीता आमाले त म पनि जान्छु किन अतालिएको, उहाँ काँक्रेभित्र जानुपर्छ भन्छ।
काँकरभिट्टामा बनाउने भनेको?
उसले भन्छन् उसको पनि आँखा सीता आमाको आँखा अपरेसन गरेको नि त, फेरि यतापट्टिको पनि देखाउनु पर्ने छ कि अन्त भन्छ।
अँ अँ
अस्ति त्यो सुगर बेसी बढेर चाहिँ आँखा झ्यापै भएको छ नि त्यो बनाएको, त्यही भएर यतै गरौँ न के को अतालिएको भन्छ, मेरो साथी पनि हुन्छ भन्दै थियो।
ए हो र? ए कहिले जाने अरे सीतामा चाहिँ?
खै कुन त एक दिन जाउँ भनिरहेछ।
त्यहाँ काँकरभिट्टामा चाहिँ कति पर्छ चस्मा बनाएको?
हेरी हेरी।
ए यता इन्डिया जत्तिकै हो प्राइस कि बा त्यहाँनिर महँगो भन्छ कि बा यहाँनिर कम्ती हुन्छ कि?
इन्डिया जतिकै प्राइस हुन्छ, इन्डिया जतिकै पर्नु
तर तपाईँ त होइन, तपाईँ त सिलगढी जाने काम छैन तपाईँको त्यो कभरहरू, यो सोफाको कभरहरू बनाउनु।
हुन्छ हो। त्यहाँ चाहिँ पुरा मजाले हेर्छ नि त्यो रहँदा त्यो यस्तो पावर मात्रै होइन, त्यो एउटाले मात्रै हेर्दैन नि त त्यहाँ त पुरा
ए नेपालमा? तर नेपालको त राम्रो छ है।
आँखाको पावर हेर्छ, आँखाको उयो प्रेसर, आँखाको प्रेसर पनि हुँदो रहेछ नि, आँखाको प्रेसर हेर्छ एक जग्गा, आँखाको पावर हेर्छ एक जग्गा। अनि त्यहाँदेखिको 500 रुपियाँमा चाहिँ सबै लास्टमा चाहिँ ठुलो डक्टरले पुरा मजाले चेकअप गर्छ।
फ्रीमै है? इन्डियन 500 कि नेपालको 500?
इन्डियनमा 200मा पनि मजाले हेरिदिन्छ, 200 कि 250 दिनुपर्छ हौ अन्डाको मजाले हेर्छ।
इन्डियन 500मा? ए ए इन्डियाको? अँ त्यहाँ नेपालको त फेमसै छ हौ पहिल्यैबाट।
अनि लास्टमा चाहिँ ठुलो डाक्टर त्यो सबैभन्दा ठुलो अपरेसन गर्छ नि, त्यो डक्टरले लास्टमा पुग्नुपर्छ, उसले चाहिँ पुरा मजाले त्यस्तो हुँदो रहेछ हेर्ने, सबै यसरी हालेर त्यो हेर्छ।
अँ मजाले चेक गर्दो रहेछ भनेपछि।
अनि तैँले भनेको चाहिँ के दुर्पिन मात्रै हेरेर
दुर्पिन मात्रै हेरेर होइन हौ, सबै उसले दुर्पिन हेरेर तपाईँको नम्बर सम्बर आइसाइट सबै चेक गर्छ।
त्यो चाहिँ फर्स्टै हेर्छ, त्यहाँ फ्यासमा हेर्छ त्यो उसले त्यो
ए त्यसो तपाईँ नेपाल जाने त तपाईँ नेपालमा चस्मा बनाउँदाखेरि राम्रो फ्रेम पाएको थियो?
राम्रै पाउँछ।
कति कति रुपियाँसम्म परेको थियो तपाईँ भन्नु त, त्यहाँबाट म बुझिहाल्छु।
25 कि 2600 पऱ्यो।
इन्डियाको कि नेपालको?
नेपालको इन्डियाको दाम लिन्छ, नेपालको दाम भन्दैन उसले, यहीँको दाम, दबाई पनि यहीँको दाम, सबै यहीँको दाम भन्छ।
ए यहीँकै? ए Okay guys, so let's see, अब हेरौँ न तपाईँले अब सीतामा पनि जान्छ भने अब हेर्नु न है।
त्यही नहताला न, मसँग जाउँ भन्दै थियो नि त।